कहाँ बढाउ, म तिम्रोमा 10 कदम बढाउँछु भनेर बाबाले भन्नुभएको थियो। श्री सत्य साई बाबाको 100वां जन्म जयन्तीको पालनको निम्ति पुट्टापर्तीबाट 24 अप्रेल 2025 मा निक्लिएको रथ आज जयगाउँ क्षेत्रमा आइपुगेको छ। यहाँ जयगाउँ साई सङ्गठनद्वारा नौमती बाजाको साथमा, भजन कीर्तनको साथमा रथ यात्रा निक्लिएको छ। यो रथ यात्रा 28वटा स्टेट, 600 भन्दा बेसी डिस्ट्रिक्टलाई कभर गर्दै 8वटा युनियन टेरिटोरी कभर गर्दै 2 लाखभन्दा बढी मानिसहरूले दर्शन गरेर श्री सत्य बाबाको चरण यस रथमा हामी आइपुगेका छौँ। र जयगाउँ भेगबाट यहाँ देख्न सक्नुहुन्छ, जयगाउँ भेगबाट हामीले श्री सत्य साई सङ्गठनद्वारा आजको रथ यात्रा हजुरहरूलाई जयगाउँ भोइस न्युजमा स्वागत जनाउँदै तपाईहरूलाई पनि यस श्री सत्य साई बाबा प्रशान्ति निलयमबाट निक्लिएको रथ यात्रा 18 महिना पश्चात नोभेम्बर 26 मा पुट्टापर्ती प्रशान्ति निलयममा पुगेर समापन र भगवान श्री सत्य साई बाबाको जन्म 23 नोभेम्बर 1926 मा भएको थियो र त्यही दिन पारेर यो रथ पुरा भारतवर्ष परिक्रमा गर्दै भगवान बाबाको 100वां जन्म जयन्तीको पालनको निम्ति पुट्टापर्ती प्रशान्ति निलयममा प्रवेश गर्नेछ र यो रथ यात्रा पुरा भारतवर्षभरि घुमेर श्री सत्य साई बाबाको 100वां स्वर्ण जयन्तीको पालनको निम्ति यहाँ हजुरहरूलाई चरण श्री सत्य साई बाबाको चरणको दर्शन पनि गर्नुहोस् भनी हजुरहरूलाई दर्शनको निम्ति ल्याइरहेको छौँ। र भगवान श्री सत्य साई बाबाको जन्मथलो, कर्मथलो पुट्टापर्तीबाट निक्लिएको रथ र उहाँले यो लभ अल सर्भ अल श्री सत्य साई सेवा अर्गनाइजेसनबाट निक्लिएको यस रथ यात्रा पुरा भारतवर्षभरि नै परिक्रमा गर्दै जयगाउँमा पनि जयगाउँका मानिसहरूलाई भगवान बाबाको दर्शनको निम्ति श्री सत्य साई प्रेम प्रवाहिनी रथ आज जयगाउँ आइपुगेकोमा सम्पूर्ण जयगाउँका मानिसहरूलाई शुभकामना र दर्शनको निम्ति यहाँ नौमती बाजाको साथमा श्री सत्य साई बाबाको रथलाई स्वागत गर्नका निम्ति जयगाउँका सम्पूर्ण साई भक्त, साई प्रेमीहरू यहाँ रथको लाई पर्खेर घन्टौँदेखि बसिरहनु भएका साई प्रेमीहरू देख्न सक्नुहुन्छ। र अब हामी रथलाई लिएर वेदव्यास स्कुलको प्राङ्गणमा प्रवेश गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ साई भक्तजनहरू यहाँ देवी मन्दिरको दर्शन पनि गर्दै गर्दै यहाँ साई भक्तहरू श्री सत्य साईको भजनको साथमा श्री सत्य साई प्रेमा प्रवाहिनी रथ यात्रा देवी माता मन्दिरबाट भित्र प्रवेश गर्दै यहाँ केही छिनको निम्ति पूजा अर्चना, भजन कीर्तनहरू गरेर मानिसहरूको दर्शनको निम्ति वेदव्यास नेपाली हाई स्कुल प्राङ्गणमा दर्शनको निम्ति राखेको छ।
र यहाँ देख्न सक्नुहुन्छ अब यहाँ रथको स्वागतको निम्ति नरिवलहरू फुटाउने र श्री गणेश गर्ने कार्यक्रम पनि रहेको हजुरहरू समक्ष साझा गरिरहेको छौँ। यो प्रसारण हजुरहरूले जयगाउँ भोइस न्युजमा सिधा प्रसारण देखाइरहेका छौँ। नौमती बाजा श्री सत्य साई प्रेमा प्रवाहिनी 100 वर्ष। यो हामी जयगाउँ वासीहरूको निम्ति अहोभाग्य हो कि श्री सत्य साई बाबाको प्रेमा वाहिनी रथ प्रशान्ति निलयम पुट्टपर्तीबाट निक्लिएको मानिसहरू यस रथ बाबाको चरणको दर्शनका निम्ति यहाँ सम्पूर्ण मानिसहरू पर्खाइमा बसेका छन्। र यहाँ देख्न सक्नुहुन्छ जति पनि जयगाउँ भेगमा रहेका भक्तजनहरू श्री सत्य साई प्रवाहिनी रथ यात्रालाई पर्खेर बसिरहेका भक्तजनहरू केही क्षणमा यो रथमा ल्याइएको।